नमस्ते सम्पूर्णमा, म आज तपाईहरुलाई घरमा नै पिज्जा कसरी बनाएर खाने भनेर म तपाईहरुलाई बताउन गइरहेको छु र तपाईहरुले त्यसरी नै बनाएर खाने हुनेछ भन्ने अपेक्षा गरेको छु। पिज्जा बनाउनुको लागि सुरुमा पिज्जा सस आवश्यक पर्ने भएको हुनाले पिज्जा सस र त्यसपछि पिज्जा डो अनि पिज्जा टपिङको लागि चाहिने आवश्यक भेजिटेबल धेरै कुराहरू आवश्यक पर्ने भएकोले आज म तपाईहरुलाई सुरुको स्टेपदेखि लास्टको स्टेपसम्म तपाईहरुलाई कसरी बनाउने भनेर म तपाईहरुलाई बताउने छु र तपाईहरुले मेरो भिडियो हेरेर घरमा नै कसरी पिज्जा बनाएर खाने भनेर सिक्नुहुनेछ भन्ने आशा गरेको छु। पिज्जा बनाउनुभन्दा अगाडि पिज्जा सस आवश्यक पर्ने भएको हुनाले पिज्जा सस कसरी बनाउने त घरमै भनेर म तपाईहरुलाई यहाँ सिकाउन गइरहेको छु। सुरुमा पिज्जा सस बनाउनको लागि तपाईहरुले एउटा पेन बसाउनु होला। र पेन बसाइसकेपछि र यो पिज्जा ससको लागि चाहिने आवश्यक सामग्रीहरू मैले पहिला नै तयार गरेर राखेको छु। र पिज्जाको लागि आवश्यक तपाईहरुलाई चप गार्लिक चाहिन्छ, त्यसपछि गएर 2 टेबल स्पुन जति सुगर, त्यसपछि गएर ओरिगानो, अनि त्यसपछि गएर रोजमेरी अनि बासिल, त्यसै गरी सल्ट आवश्यक पर्दछ पिज्जा ससको लागि। त्यसै गरी मैले पिज्जा सस बनाउनुको लागि टमाटर आवश्यक पर्ने भएको हुनाले मैले छोटो छोटो टमाटर काटेको छु र यसलाई चाहिँ तपाईले मिक्सरमा ब्लेन्ड गरेर ब्लेन्ड बनाएर पनि पिज्जा सस बनाउन सक्नुहुन्छ र तपाईलाई कसरी सजिलो लाग्छ त्यसरी नै बनाउन सक्नुहुन्छ। त्यसै गरी पिज्जा ससको लागि आवश्यक मात्रामा ओलिभ ओइल आवश्यक पर्ने भएको हुनाले मैले चाहिँ ओलिभ ओइल पनि रेडी गरेर राखेको छु। पिज्जा ससको लागि मैले 2 टेबल स्पुन चाहिँ ओलिभ ओइल आवश्यक पर्ने भएको हुनाले म 2 टेबल स्पुन ओलिभ ओइल हाल्न गइरहेको छु। र यसलाई ओलिभ ओइललाई मजासँग तात्न दिनुस्। त्यसपछि तपाईले यो तातिसकेपछि यसमा तपाईले चप गार्लिक हाल्नुपर्ने हुन्छ, मसिनो काटेको। मैले तातेको ओलिभ ओइलमा चप गार्लिक एड गरेँ। यसलाई एकछिन चलाउनुस् र यसलाई चाहिँ अलिकति ब्राउन कलर होन्जेलसम्म हामीले यसलाई सते गर्नुपर्छ। ब्राउन कलर भइसकेको छ र अब यसलाई चाहिँ तपाईले टमाटो प्युरी हाल्न सक्नुहुन्छ, चप टमाटो। यसलाई एकछिन चलाउनुहोस्। र यसमा अब मैले पिज्जा ससको लागि चाहिने आवश्यक सामग्रीहरू म पहिले रेडी गरेको छु। यो तपाईले हेर्न सक्नुहुन्छ, बासिल, ओरिगानो, रोजमेरी, त्यसपछि गएर सुगर अनि सल्ट। मैले आवश्यक मात्रामा सबै कुराहरू एड गरेँ। तपाईहरू पनि यसरी नै एड गर्नुहोला। तपाईले यसलाई एकछिन मजासँग चलाउनु पर्ने हुन्छ। चलाइसकेपछि यसलाई चाहिँ सोलो फायरमा कमसेकम 15 मिनट जति तपाईले एकदम फायर चाहिँ घटाएर सोलो फायरमा यसलाई 15 मिनट जति पकाउनु पर्ने हुन्छ। यसलाई 15 मिनटसम्म कन्टिन्यू पकाउनु होला। पिज्जा सस बिस्तारै पाकिरहेको छ, हेर्नुहोला थिक हुँदै गएको छ। यसलाई चाहिँ सोलो फायरमा मजासँग बाक्लो हुने गरेर पकाउनु पर्दछ र यसले चाहिँ पिज्जालाई धेरै नै स्वाद ल्याउने काम गर्दछ। हामी पिज्जा सस कसरी एप्लाई गर्ने, पिज्जा बनाउँदा कति बेला चाहिँ पिज्जा सस लगाउने भनेर म तपाईलाई भिडियोमा बताउने छु। तपाईले पुरा भिडियो हेरेर साथ दिनुहोला। मैले 15 मिनट सोलो फायरमा पकाइसकेपछि पिज्जा सस यसरी रेडी भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ, थिक भएको छ यस्तो। यतिसम्म भयो भने पिज्जा सस रेडी हुन्छ पिज्जाको लागि।
यसलाई चाहिँ मजासँग सेलाउनु, चिसो हुन दिनु होला, सेलाउनु दिनु होला पिज्जामा लगाउनुको लागि। अब म तपाईहरुलाई पिज्जा सस रेडी भयो। अब यहाँभन्दा पछिको प्रोसेस पिज्जा डो कसरी बनाउने त पिज्जा बनाउनुको लागि, त्यो चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु। पिज्जा डो बनाउनुको लागि पेनमा तपाईले दुध बसाउनु होला। 5 कप दुध बसाउनु होला। र पिज्जा डो चाहिँ दुधबाटै बनाउनुपर्छ भन्ने छैन, प्रायले चाहिँ मनतातो पानीबाट बनाउने भएकोले पनि तपाईले मनतातो उमालेर पनि बनाउन सक्नुहुन्छ। पानी चाहिँ मनतातो, धेरै भतभत उम्लेको होइन, मनतातो पानीमा चाहिँ पिज्जाको डो तयार गर्न सकिन्छ त्यसरी पनि। तर पनि अब हामीले घरमा एक दुईवटा बनाएर खाने भएकोले अब धेरै मान्छेलाई बनाउनुको लागि दुधबाट पोसिबल नहुने भएकोले मैले चाहिँ एक दुईवटा मात्रै पिज्जा बनाउनको लागि मैले चाहिँ दुध लगेको छु र अझ टेस्टी हुने भएकोले म चाहिँ दुधबाट पिज्जा डो बनाउँदैछु। तपाईँले यसलाई मजासँग नतताउनु होला, मनतातो मात्रै तताउनु होला। अनि दुध तातिसकेको छ र म यसलाई चाहिँ एउटा बोल रेडी गर्नु होला र यसलाई चाहिँ बोलमा हाल्नुपर्ने हुन्छ। मैले यहाँ बोल पनि रेडी गरिसकेको छु र तपाईँले यो मनतातो दुधलाई यसमा हाल्नु होला, बोलमा हाल्नु होला। पिज्जा डोको लागि चाहिने आवश्यक सामग्रीहरू इस्ट अति नै आवश्यक चाहिन्छ पिज्जा बनाउनुको लागि र पिज्जा डोको लागि। त्यो भएको हुनाले मैले इस्ट यहाँ अलरेडी त रेडी गरिराखेको छु र प्लेन मैदा चाहिने भएको हुनाले तपाईँले चाहिँ प्लेन फ्लोर लग्नुहोला पिज्जा डोको लागि। र मैले यो मनतातो दुधमा 2 टेबल स्पुन इस्ट हाल्नु होला, 2 टेबल स्पुन इस्ट यसरी माथिबाट छर्किनु होला यसरी। अनि अलिकति माथिबाट तपाईँले अलिकति फ्लोर मैदा यसरी छर्किदिनु होला, अलिकति मैदा। र यसलाई नचलाइकन 2 देखि 5 मिनटसम्म तपाईँले नचलाइकन यसरी राख्नुपर्ने हुन्छ, किनकि यो अलिकति फुलेर अलिकति माथि आउने भएको हुनाले यसले चाहिँ 2 देखि 5 मिनट पर्खिनुपर्ने हुन्छ। र त्यसपछि तपाईँले आवश्यक मात्रामा मैदा हालेर यसलाई मुछेर पिज्जा डोको लागि रेडी गर्न सक्नुहुन्छ। यो रेडी भयो, तपाईँले देख्नुभयो होला अलिकति फुलेको। र अब यसमा चाहिँ तपाईँले अलिकति ओलिभ ओइल एड गर्नुहोला, 2 टेबल स्पुन जति। अनि त्यसपछि गएर अब तपाईँले यो मुछ्नको लागि रेडी भयो। यसमा चाहिँ आवश्यक मात्रामा फ्लोर हाल्नुहोला र यसलाई तपाईँले घरमा रोटी बनाउनको लागि कसरी मुछ्नुहुन्छ त्यही तरिकाले मुछ्न सक्नुहुन्छ, तर यो चाहिँ अलिकति इन्ग्रिडियन्ट्स डिफ्रेन्स पर्ने भएको हुनाले अलिकति यो छुट्टै त फरक टाइपको बन्दछ यो चाहिँ पिज्जाको डो। त्यसपछि तपाईँले गएर यसलाई मिक्स गर्नुहोला। तपाईँलाई सफ्ट हुन्जेलसम्म यसलाई मुछ्नुपर्ने हुन्छ। हेर्नुभयो होला यो सफ्ट भइसकेको छ। पिज्जा बनाउनको लागि पिज्जा डो यसरी नै रेडी हुन्छ। यसमा चाहिँ चाहिने आवश्यक मात्रामा चाहिँ तपाईँले अलिकति मनतातो दुध तताउनु पर्ने हुन्छ। दुध तताइसकेपछि तपाईँले इस्ट हाल्नु होला 2 टेबल स्पुन जति, त्यसपछि अलिकति मैदा छर्किनु होला, त्यसपछि गएर ओलिभ ओइल जैतुनको तेल, यो जैतुनको तेल 2 स्पुन जति हाल्नु होला। अनि त्यसपछि गएर मैदा हालेर यसरी नै मिक्स गर्नु होला। र अब यसलाई चाहिँ हामीले रोटी जस्तो बेलेर पिज्जा ट्रेमा यसलाई ओभनमा लगेर हामीले कुक गर्नुपर्ने हुन्छ। पहिला पिज्जा रोटी बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि गएर म चाहिँ यो अहिले पिज्जा डो रेडी भइसकेपछि अनि म बेलेर पिज्जा ट्रेमा राखेर म तपाईँहरूलाई कसरी कति टेम्परेचरमा र कसरी कुक गर्ने भनेर म तपाईँहरूलाई देखाउने छु। पिज्जा डो रेडी भइसकेको छ र म अब यहाँभन्दा अगाडि प्रोसेसको लागि पिज्जालाई चाहिँ बेलेर कतिको टेम्परेचरमा कति मिनट पकाउने भनेर म तपाईँहरूलाई भर्नेछु। बेल्नको लागि यसलाई चाहिँ गोलो बनाउनको लागि हामीले अलिकति सेप निकाल्नुपर्ने हुन्छ। यसलाई तपाईँको हत्केलाले र अगाडिको फिङ्गरको सहायताले तपाईँले यसलाई यसरी मिलाउनु होला। तपाईँहरूलाई कसरी इजी लाग्छ त्यही तरिकाले गर्नुहोला। यो रेडी भएको छ र अब म यसलाई चाहिँ बेल्न गइरहेको छु। तपाईँले यसलाई गोलो सेपमा बेल्नुपर्ने हुन्छ। तपाईँले कहिले पनि के रोटी बनाउँदाखेरि मैदा बेल्नु पर्यो भने यसलाई चाहिँ यसरी हातले घुमाइरहनु पर्दैन। अलिकति तल मैदा लगाएर तपाईँले चाहिँ यो बायाँ हातले पुस गर्नुहोला, दायाँ हातले आफूतिर तान्नुहोला यसरी। र तपाईँको रोटी एकदमै गोलो, स्मुथ र राम्रो बन्नेछ। हेर्नुहोला, यतिको गोलो बेल्नुहोला र तपाईँको पिज्जाको ट्रेको साइज अनुसार बेल्नुहोला। मैले चाहिँ होटलमा धेरै काम गरेको अनुभव भएको हुनाले म चाहिँ यत्तिकै ननापेर पनि बनाउन सक्ने भएको हुनाले तपाईँहरू चाहिँ नापेर बनाउनु होला। जस्तै मैले पिज्जाको साइज अनुसार बनाएको छु, ठ्याक्कै यसरी पुग्ने हिसाबले। तपाईँले जस्तै ठुलो बनाउनु भयो भने जस्तै पिज्जा ट्रेमा भएको यसरी राखेर तपाईँले यसरी बाहिरबाट चाहिँ जुन भाग ठुलो भएको छ त्यसलाई तपाईँले काटेर पनि राख्न सक्नुहुन्छ। तर यो चाहिँ ठ्याक्कै साइज भएको हुनाले म यसलाई राख्न गइरहेको छु। यसको मुनि तपाईँले अलिकति बटर लगाउनु होला। बेलेको यो ब्रेड राख्नुभन्दा अगाडि। हेर्नुहोला, मैले चाहिँ पिज्जा ट्रेमा ब्रेड राखिसकेको छु र यसरी नै तपाईँले राख्न सक्नुहुन्छ। मुनि चाहिँ बटर लगाएर अनि त्यहाँ माथिबाट बेलेको रोटी यसरी राख्नुहोला र तपाईँले यत्तिकै पनि कुक गर्न सक्नुहुन्छ र यसमा अलिकति डिजाइन निकाल्नुको लागि एउटा काँटाको मद्दतले ब्रेडलाई राम्रो देखाउनुको लागि जस्तै तपाईँले चाहिँ यसरी हल्का डिजाइन निकाल्न सक्नुहुन्छ। डिजाइनको लागि विभिन्न सामानहरू पाइन्छ, तर मसँग त्यस्तो सामान अहिले एभाइलेबल नभएको हुनाले र अहिले म होटलमा काम नगर्ने भएकोले पनि अहिले जे यहाँ छ म त्यही युज गरेर तपाईँहरूको लागि म देखाउँदैछु। अझ इजीको लागि यो होटलमा नै भएको भए अझ भिडियोलाई बेटर र बेटर सामान सामग्रीहरू हालेर अझै राम्रो बनाउन सकिन्छ पिज्जालाई। तपाईँले यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले ओभनमा राखेर हाफ कुक गर्नुपर्ने हुन्छ, आधा कुक गर्नुपर्ने हुन्छ। ब्रेड चाहिँ ब्राउन कलर हुन्जेलसम्म तपाईँले पकाउनु पर्ने हुन्छ र ब्राउन भएपछि हामीले ब्रेडलाई निकाल्नुपर्ने हुन्छ। स्पेसल पिज्जा बनाउनुको लागि होटलमा फरक नै माइक्रो ओभन हुने भएकोले यहाँ हाम्रो घरमा चाहिँ जुन एभाइलेबल छ म त्यहीबाट नै तपाईँहरूलाई सिकाउन गइरहेको छु। यहाँ चाहिँ मैले ठ्याक्कै यति डिग्री टेम्परेचर राख्नुपर्छ भने यसमा सबै नभएको हुनाले यहाँ जे छ म तपाईँलाई चाहिँ यो ब्रेड अरूभन्दा पनि तपाईँले ब्राउन कलर हुन्जेलसम्म ओभनमा चाहिँ कुक गर्नुहोला। म चाहिँ ओभनमा यसरी राखेर यसलाई चाहिँ 2 मिनटको लागि राख्छु र यसलाई चाहिँ ब्राउन कलर हुन्जेलसम्मको लागि म यसलाई कुक गर्छु। मैले अलमोस्ट 5 मिनटहरू राखेर पनि अलरेडी ब्राउन कलर भइसकेको छ। म यसलाई निकालेर हेर्छु। हेर्नु होला, पिज्जा रोटी चाहिँ अलरेडी तयार भइसक्यो। यो कलर भयो भने तपाईँले पिज्जा रोटी चाहिँ रेडी भयो भने यसरी सोच्नु होला। यस्तो ब्राउन कलरको हुनुपर्ने हुन्छ पिज्जाको लागि। देख्नुभयो होला तपाईँले पछाडि र अगाडि यस्तो ब्राउन हुनु पर्यो। तपाईँले ब्रेड पकाउँदै जानुभयो भने यसरी फुलेर आउँछ पिज्जा ब्रेड। अनि अब हामीले चाहिँ यसको लागि अब आवश्यक मात्रामा म पहिला सुरुमा चाहिँ तपाईँहरूले बताएको थिएँ सस, अब हामीले सस अप्लाई गर्नुपर्ने हुन्छ यसको लागि। पिज्जाको लागि आवश्यक चाहिने मैले ब्रेड रेडी गरिसकेँ र ब्रेडको लागि आवश्यक पिज्जाको टपिङ्सको लागि चाहिने भेजिटेबलहरू अनि चिज हामीले पहिला चाहिँ सस अप्लाई गर्नुपर्ने हुन्छ। मैले सुरुमा तपाईँहरूलाई बताएको थिएँ पिज्जा सस बजाउने तरिका। तपाईँले पिज्जा ब्रेडमा यसरी पिज्जा सस लगाउनु होला सबैतिर। तपाईँले सबैतिर यसरी पिज्जा सस यसरी लगाउनु होला। अनि त्यसपछि गएर तपाईँले मोजेरेला चिज, स्पेसल पिज्जाको लागि मोजेरेला चिज टेस्टी हुने भएकोले प्राय पिज्जामा चाहिँ सबैले मोजेरेला चिज युज गर्छन्। र चिज चाहिँ धेरै प्रकारको हुन्छ। मोजेरेला चिज हुन्छ, अमेरिकन चिज हुन्छ, फेटा चिज हुन्छ, ब्लू चिज हुन्छ, पार्मिजाना चिज हुन्छ। तर कुनै चिजहरू सलादमा प्रयोग हुने, कुनै चिजहरू अन्य कुरामा प्रयोग हुने भएकोले, कुनै चिजहरू पास्तामा प्रयोग हुने भएकोले हामीले चाहिँ स्पेसल पिज्जाको लागि हामीले मोजेरेला चिज युज गर्नुपर्ने हुन्छ। त्यो भएर मैले अलरेडी रेडी गरेको छु। यो मोजेरेला चिज तपाईँले पिज्जा सस माथिबाट यसरी यसरी हाल्नु होला, यसरी मिलाएर। तपाईँलाई चिज कति मनपर्छ, तर धेरै चिज हाले पनि राम्रो हुँदैन। तपाईँले यसरी सबैतिर जता जता पिज्जा सस लगाउनु भएको छ ब्रेडमाथि यसरी राख्नु होला। प्रायः जुनै पिज्जाहरू पनि बेसिकल रेसिपी यही हुन्छ। तपाईँहरूले चिकन पिज्जा, जस्तै तपाईँले यसमा चिकन हाल्नु भने चिकन पिज्जा, त्यसपछि एग हाल्नु भने एग पिज्जा, एग चिकन अन्य मिटहरू मिक्स गर्नुभयो भने मिक्स पिज्जा, जेको मिट हाल्नुहुन्छ त्यही पिज्जा बन्छ। तपाईँले चाहिँ बेसिक पिज्जाको रेसिपी यही हो। म स्पेसल आज भेजिटेबल पिज्जा बजाउनु भएको हुनाले म भेजिटेबल हाल्न गइरहेको छु। र पिज्जाको ड्रेसिङ तपाईँले यसरी टपिङ हाल्न सक्नुहुन्छ। जस्तै तपाईँलाई चिकन हाल्नुभयो भने चिकन पिज्जा, एग हाल्यो भने एग पिज्जा, अन्य केही मिट हाल्नुभयो भने त्यो अनुसारको पिज्जा बन्छ। र मैले भेजिटेबल पिज्जा यसरी बनाएको छु। र अब हामीले यसलाई चाहिँ ओभनमा हालेर चिज मेल्टेड नपग्लिउन्जेलसम्म हामीले यसलाई पकाउनु पर्ने हुन्छ र अनि पिज्जा रेडी हुन्छ। स्पेसल पिज्जाको टपिङ्सको लागि भेजिटेबलहरू तपाईँले रेड क्याप्सिकम, त्यसपछि गएर ग्रिन क्याप्सिकम अनि ओनियन, त्यसपछि टोमेटो, भेजिटेबल, यिनै कुराहरू तपाईँले टपिङको लागि युज गर्न सक्नुहुन्छ। र तपाईँले अझ टेस्टको लागि साइडतिर तपाईँले अलिकति ओलिभ ओइल, जैतुनको तेल पिज्जाको साइड भागमा चाहिँ अलिकति तपाईँले यसरी एप्लाई गरिदिनु भयो भने पिज्जाको स्वाद साह्रै मिठो आउँछ, टेस्ट बास्ना हुन्छ नि जुन पिज्जाको। अब यसलाई म चाहिँ ओभनमा फेरि एकपटक चिज नपकुन्जेलसम्मको लागि यसलाई म पकाउन गइरहेको छु र त्यसपछि पिज्जा कम्प्लिट रूपमा रेडी हुन्छ, खानको लागि तयार हुन्छ। मैले ओभनमा पिज्जा हालिसकेँ र म अब यसलाई चाहिँ अन गरेर पिज्जा मेल्टेड नहुन्जेलसम्म र ब्राउन नहुन्जेलसम्म यसलाई पकाउनेछु। पिज्जा रेडी भएको जस्तो छ। एकछिन ओभन हेर्नु होला, अलरेडी चिज मेल्ट भइसकेको छ र पिज्जा खानको लागि रेडी भयो, तयार भयो। अब यसलाई चाहिँ निकालेर प्लेटमा हालेर तपाईँले खान सक्नुहुन्छ। पिज्जा फाइनली रेडी भयो र तपाईँहरूले अब यसरी नै काटेर एक एक पिस निकालेर यसरी खान सक्नुहुन्छ।